नमस्कार, हामी युनिट 6मा छौँ। युनिट 6 अन्तर्गत चाहिँ हाम्रो शैक्षणिक विधि, शिक्षण सिकाइ विधि अनि त्यस्तै गरेर शैक्षणिक योजनाहरू र शैक्षिक सामग्री भन्ने टपिक थियो। त्यसबाट हाम्रो दुईवटा प्रश्नहरू आउँछ। त्यसको हामीले अघिल्लो भिडियोमा त्यसको तिनवटा सब टपिक्सहरू मध्ये 6.1 र 6.3 शैक्षणिक योजनाहरू र 6.3मा शैक्षिक सामग्रीहरूको बारेमा चाहिँ हामीले प्रश्न पारिसकेका छौँ। आज चाहिँ हामी 6.2मा छौँ, शिक्षण सिकाइ विधि। यो शिक्षण सिकाइ विधिमा छौँ। यसको अर्थ अनि त्यस्तै गरेर शिक्षक केन्द्रित शिक्षण विधि, अन्तर्क्रियात्मक शिक्षण विधि र विद्यार्थी केन्द्रित शिक्षण विधिमा हामी आज छलफल गर्नेछौँ। अब यसमा चाहिँ हाम्रो के छ भने शिक्षण सिकाइ विधि। शिक्षण सिकाइ विधि भनेको के हो भने पाठ्यक्रमले जुन विषयवस्तु पढाएर शिक्षण गरेर विद्यार्थीमा के उपलब्धि ल्याउने भनेर तोकेको छ, त्यसलाई ल्याउनको लागि, त्यो उद्देश्य पुरा गर्नको लागि हामीले कुन तरिकाबाट विद्यार्थीलाई प्रस्तुत गर्ने, कसरी सिकायो भने, कसरी पढायो भने विद्यार्थीले राम्रोसँग बुझ्न सक्छ र सिकारुले उपलब्धि हासिल गर्न सक्छ, हो त्यस्तो किसिमको तरिका नै शिक्षण विधि हो। वास्तवमा शिक्षण विधि भनेको शिक्षकले विद्यार्थीसम्म त्यो ज्ञान, सिप, दक्षता, अभिवृद्धिलाई पुर्याउने एउटा माध्यम हो। त्यसैले शिक्षण विधि एकदमै महत्त्वपूर्ण हुन्छ। अर्थात् हामीले यसलाई यहाँ यसरी परिभाषित गरेका छौँ कि पाठ्यक्रमले निर्दिष्ट गरेको विषयवस्तुलाई सरल र प्रभावकारी ढङ्गले सिकारु समक्ष पुर्याउने तरिका नै शिक्षण विधि हो। शिक्षण विधि कस्तो हुनुपर्छ त भन्दाखेरि विषयवस्तु अनुरूप हुनुपर्छ। तपाईँको कुन विषयवस्तु छ त्यो विषयवस्तुसँग मेल खाने खालको हुनुपर्छ। सिकारुको रुचि, क्षमता र स्तर अनुसारको हुनुपर्छ। सिकारुको रुचि, क्षमता, स्तर अनुसारको हुनुपर्छ। सिकारुमा सृजनात्मक क्षमता अभिवृद्धि गर्ने हुनुपर्छ। त्यसले सिकारुमा चाहिँ एउटा रुचि पैदा गरोस्, सृजनशील क्षमता पैदा गरोस्। शिक्षकको दक्षता विद्यालयको अवस्था अनुरूपको पनि हुनुपर्यो। अब त्यस्तै गरेर विद्यालयमा लाइन नै छैन, बिजुली नै छैन, अब इन्टरनेटबाट पढाउँछु भनेर त भएन नि त। त्यो अनुरूप पनि मिल्नु पर्यो। कम खर्चिलो र प्रभावकारी पनि हुनुपर्यो सकेसम्म, किनभने हाम्रो सामुदायिक विद्यालयहरू अथवा निजी विद्यालयहरू पनि सबै चाहिँ तपाईँको एकदम धनी छैनन्, केही केही विद्यालय मात्रै खोलान्। त्यसरी कम खर्चिलो र बाटै पनि प्रभावकारी, हामी कम खर्चबाट पनि धेरै चाहिँ उपलब्धि लिन सक्छौँ, त्यो हुनु पर्यो। र प्रविधिमा आधारित, अहिलेको जमाना अनुसार प्रविधिमा आधारित पनि हुनु पर्यो। अब यहाँ केही शिक्षण विधिका केही सुरुवातकर्ताहरू छन्, विधि र तिनीहरूको नाउँ छ, म भन्नेछु, तपाईँ ध्यान दिएर सुन्नुहोला अथवा हेर्न टिप्न पनि सक्नुहुन्छ। निगमन विधि कसले सुरु गरेको? अरस्तु। छलफल विधि प्लेटो। प्रश्नोत्तर विधि सुक्रात। अवलोकन विधि सिम्पसन। प्रदर्शन विधि सिमोन ए न्याप। आगमन विधि फ्रान्सिस बेकन। ह्युरिस्टिक विधि, ह्युरिस्टिकभित्र चाहिँ खोज अन्वेषण विधिहरू पर्छन्। यो ह्युरिस्टिक विधि चाहिँ आर्मस्ट्राङ। अब खोज विधि भने पनि आर्मस्ट्राङ नै हो, अन्वेषण विधि भने पनि आर्मस्ट्राङ नै हो। यो ह्युरिस्टिक विधि भनेपछि यहाँभित्र पर्यो। प्रयोगात्मक विधि विलियम वुन्ट। समस्या समाधान विधि जर्ज पोल्या अथवा जी पोल्या। सूक्ष्म शिक्षण विधि डेभिड एलेन। डायलग विधि चाहिँ सुक्रात। सुक्रातको दुईवटा आयो, प्रश्नोत्तर अथवा डायलग, उस्तै उस्तै कुरा हो त्यो। अनि खेल विधि काल्डवेल कुक। ब्रेल पद्धति विधि लुई ब्रेल। मूल्याङ्कन विधि जेएम राइस। घटना अध्ययन विधि फ्रेडरिक लिप्ले। भ्रमण विधि अथवा पर्यटन विधि भन्छ यो पेस्तालोजी। मन्टेसरी विधि चाहिँ मारिया मन्टेसरी। परियोजना विधि किल प्याट्रिक।
परियोजनामा आधारित विधि जोन डिवेलस। परियोजना विधि मात्रै भन्यो भने चाहिँ किलप्याट्रिक, परियोजनामा आधारित विधि भन्यो भने चाहिँ जोन डिवेलस। प्रश्नावली विधि वुडवर्थ, सर्वेक्षण विधि पाउल फेलिप्स लेजरफेल्ड। सर्वेक्षण विधि चाहिँ पाउल फेलिप्स लेजरफेल्ड। ओके, यो केही विधि र तिनका प्रवर्तकहरू थिए। अब शिक्षक केन्द्रित विधिहरू छ। अब विधिहरूमा खास त मूल रूपमा तिनवटा विधिहरू हो, शिक्षक केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि, अन्तर्क्रियात्मक विधि। त्यस्तै अब अहिले सहयोगात्मक विधि पनि भनेर आएको छ। कसै कसैले सहयोगात्मक विधि भनेर चारवटा पनि गरेको छ। अब अन्तर्क्रियामै सहयोगात्मकलाई राख्न पनि सकिन्छ। अर्को तरिकाबाट कतै कतै चाहिँ पाँच तरिकाबाट पनि बाँडेको छ। शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, अन्तर्क्रियात्मक, नाटकीय, सामग्री केन्द्रित भनेर पनि राखेको छ। यसरी विभिन्न तरिकाबाट बाँडेको पाइन्छ। मेनली यो तिनवटै हो। शिक्षक केन्द्रितमा व्याख्यान विधि अथवा प्रवचन विधि, प्रदर्शन विधि, आगमन विधि, निगमन विधि पर्छन्। विद्यार्थी केन्द्रित विधिमा प्रयोगात्मक विधि, खोज विधि, समस्या समाधान विधि, शैक्षिक भ्रमण विधि, व्यक्तिगत अध्ययन विधि, सर्वेक्षण विधि, परियोजना अथवा साना आयोजना विधि पर्छन्। अन्तर्क्रियात्मक विधिमा छलफल विधि, प्रश्नोत्तर विधि, सोधपुछ विधि, साना समूह बैठक विधि, सूक्ष्म शिक्षण विधि, समूह शिक्षण विधि र प्रदर्शन विधि पर्छन्। अझ कसै कसैले शिक्षक केन्द्रित र विद्यार्थी केन्द्रित मात्रै भनेर दुई प्रकारमा नि बाँडेको छ। त्यसरी बाँड्यो भने चाहिँ यो प्रश्न उत्तर चाहिँ शिक्षक केन्द्रिततिर जान्छ, अरू सबै विद्यार्थी केन्द्रितमा आउँछन्। नाटकीय विधिमा भूमिका निर्वाह विधि, नाटकीकरण विधि, यो पनि विद्यार्थी केन्द्रितमै पर्छ यिनीहरू पनि। सामग्री केन्द्रितमा साना प्रदर्शनहरू, तस्बिर प्रदर्शन, कठपुतली प्रदर्शन, यिनीहरू चाहिँ अन्तर्क्रियात्मक विधिमा पर्छन्, अन्तर्क्रियात्मकमा पर्छन्। यो 4 नम्बरको सबै विद्यार्थी केन्द्रितमा पर्छ अनि यो 5 नम्बरको अन्तर्क्रियात्मकमा पर्छ। यसरी चाहिँ सामान्यतया कसै कतै दुई किसिमबाट शिक्षक केन्द्रित र विद्यार्थी केन्द्रित सबभन्दा पहिला त्यो भयो। त्यसपछि तिन किसिमबाट भन्ने आयो, विद्यार्थी शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, अन्तर्क्रियात्मक। चार किसिमबाट भन्ने आयो, त्यहाँ सहयोगात्मक पनि जोडियो। पाँच किसिमबाट भन्दाखेरि चाहिँ यो टाइपको भयो। यो विभिन्न टाइपबाट वर्गीकरण गरेको पाइन्छ। जे होस्, हामीले बुझ्नुपर्ने कुरा शिक्षक केन्द्रित विधिबाटमा चाहिँ यिनीहरू पर्ने भए व्याख्यान अथवा प्रवचन अथवा भाषण विधि पनि भन्छ। प्रदर्शन शिक्षक केन्द्रित हो। प्रदर्शनी चाहिँ फेरि अन्तर्क्रियात्मक हो। यदि दुईटा मात्रै पार्टमा बाँड्यो भने चाहिँ यो अन्तर्क्रियात्मकदेखि तलको सबै विद्यार्थी केन्द्रित हुन्छ। यो प्रश्न उत्तर बाहेक प्रश्न उत्तर शिक्षक केन्द्रितमा जान्छ, अरू सबै विद्यार्थी केन्द्रितमा जान्छ यदि दुई प्रकारबाट बाँड्यो भने चाहिँ। यसरी तपाईँहरूले कुरा बुझ्नुभयो होला। मेन बुझ्नुहोस्, व्याख्यान, प्रवचन, प्रदर्शन, आगमन, निगमन शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रितमा प्रयोगात्मक, खोज, समस्या समाधान, शैक्षिक भ्रमण, व्यक्तिगत अध्ययन, सर्वेक्षण, परियोजना। अन्तर्क्रियात्मकमा छलफल, प्रश्नोत्तर, सोधपुछ, साना समूह बैठक, सूक्ष्म शिक्षण, समूह शिक्षण, प्रदर्शनी। नाटकीयमा भूमिका निर्माण र नाटकीकरण, यिनीहरू पनि लाई हामी अन्तर्क्रियात्मकमै लैजान सक्छौँ। अनि त्यस्तै गरेर अन्तर्क्रियात्मक विधिमै पर्छन् यिनीहरू। सामग्री केन्द्रितमा भएका साना प्रदर्शनी, तस्बिर प्रदर्शन, कठपुतली प्रदर्शन पनि अन्तर्क्रियात्मकै राख्न सक्छौँ। ओके, अब हामी केही महत्त्वपूर्ण विधिहरूको चरणहरूको बारेमा हामी पढ्छौँ। प्रवचन विधि भनेको के हो? सबभन्दा पहिला म अलिकति थोरै प्रवचन विधिको बारेमा पनि तपाईँहरूलाई थोरै बताउँछु। प्रवचन विधि भनेको शिक्षकले भाषण जसरी गरिरहने, व्याख्या विश्लेषण गरिरहने, विद्यार्थीले सुनिरहने, त्यस्तो किसिमको चाहिँ नि विधिलाई हामी प्रदर्शन विधि भनेर भन्छौँ। टिचरले बोल्ने, विद्यार्थीले सुन्ने। अब यो प्रवचन विधि एकदम परम्परागत र पुरानो विधि पनि हो। यसको चाहिँ चरणहरू चाहिँ पाँचवटा चरण छ। यो विधिको चरण पहिला तयारी गर्नुपर्छ, अनि तयारीपछि हामीले कक्षामा प्रस्तुतिकरण गर्ने, अनि तुलना, अनि सामान्यीकरण, अनि सारांश। यसको पाँचवटा चरणहरू हो: तयारी, प्रस्तुतिकरण, तुलना, सामान्यीकरण, सारांश। यसको फाइदा बेफाइदा विशेषताहरू पनि छन्। यो चाहिँ म तपाईँहरूलाई आफै बताउने छु। यो फाइदा र बेफाइदामै विशेषताहरू त फाइदा र बेफाइदामै लगभग आउँछ। अब यसको मेन कुरा के छ भने यो विधि चाहिँ शिक्षकलाई तयार गर्न एकदम सजिलो हुन्छ, यसको फाइदा अथवा विशेषतामा। अनि थोरै समयमा धेरै विषयवस्तुहरू सिकाउन सकिन्छ, अनि थोरै समयमा धेरै विषयवस्तुहरू सिकाउन सकिन्छ, अनि ठुलो समूहलाई एकैचोटि शिक्षण गर्न सकिन्छ। विद्यार्थीलाई ध्यानमग्न र धैर्यतापूर्वक सुन्ने बानीको विकास गराउँछ। कठिन धारणालाई पनि सरल र स्पष्ट बनाउँछ। विद्यार्थीलाई पढाइप्रति प्रेरणा जगाउन प्रभावकारी हुन्छ। यो चाहिँ यसको फाइदा पक्षहरू भयो। यसको बेफाइदाहरू अथवा सीमितताहरूमा चाहिँ यसमा चाहिँ विद्यार्थी निष्क्रिय हुन्छन्, शिक्षक बढी सक्रिय हुन्छ, विद्यार्थी बढी निष्क्रिय हुन्छ। र यहाँ चाहिँ बढी व्याख्या गर्दा नि विद्यार्थीको रुचि आवश्यकता एकतिर, टिचरले आफ्नो कुरा मात्रै गर्ने खालको पनि हुनसक्छ। अनि व्यक्तिगत विभिन्नता हुँदैन, होइन, यो चाहिँ इन्डिभिजुअल टिचिङ हुँदैन। साना कक्षामा चाहिँ यो खासै काम लाग्दैन, प्रभावकारी हुँदैन, ठुलो कक्षालाई मात्रै ठिक हुन्छ। र एकैचोटि धेरै विषयवस्तु सिकाइने भएको हुनाले यसलाई चाहिँ सम्झिन चाहिँ एकदमै गाह्रो हुन्छ बच्चालाई। यसले सृजनात्मक बानीमा चाहिँ ह्रास ल्याउँछ। र यसलाई पनि हामीले अलि राम्रो बनाउनु पऱ्यो भने यो पढाउँदा पढाउँदै बिचबिचमा क्वेसनहरू गर्ने, बिचबिचमा उदाहरणहरू दिने, त्यस्तो गऱ्यो भने चाहिँ अलिक प्रभावकारी बनाउन सकिन्छ। र विद्यार्थीको स्तर अनुसारको भाषाहरूको प्रयोग गर्ने, उनीहरूलाई पनि अलिकति बोल्न दिने, त्यस्तो खालको चाहिँ गर्ने। र अनि पाठको अन्त्यमा चाहिँ सारांशहरू चाहिँ हामीले भनिदिने, त्यस्तो किसिमबाट गऱ्यो भने चाहिँ अलिकति यो खालको चाहिँ विधि चाहिँ उपयुक्त हुन्छ। अब अर्को छ, दुईमा छ प्रदर्शन विधि। प्रदर्शन विधि भनेको चाहिँ कस्तो भने हामीले शैक्षिक सामग्रीहरू लगेर हामीले विद्यार्थीलाई बोर्डमा अथवा फ्ल्याटिन बोर्डमा अथवा भित्तामा अथवा ओभरहेड प्रोजेक्टरमा अथवा कतै उनीहरूलाई देखाउने, त्यस्तै किसिमको विधि प्रदर्शन विधि हो। र यो विधि पनि शिक्षक केन्द्रित विधि नै हो। हामीले अहिले नै पढिसकेका छौँ कुन कुन विधि के केमा पर्छ भनेर। र यो विधिमा हामीले यो विधि तयार गर्दा कस्तो चरणहरू हुन्छ त भन्दा विषयवस्तुको छनौट गर्नुपर्छ पहिलो, त्यसपछि तयारी गर्नुपर्छ, त्यसपछि पूर्वाभ्यास गर्नुपर्छ, त्यसपछि चिनारी गर्नुपर्छ, प्रस्तुति गर्नुपर्छ र छलफल। यसको चरणहरूमा विषयवस्तुको छनौट, तयारी, पूर्वाभ्यास, चिनारी, प्रस्तुति र छलफल। अब यो विधिका पनि केही फाइदाहरू छन्, केही बेफाइदाहरू छन्, यसका पनि केही विशेषताहरू छन्। यो चाहिँ म तपाईँहरूलाई बताउने छु, ध्यान दिएर सुन्नुहोला। यसलाई मैले लेखेको छैन, म आफै बताउने छु। यो चाहिँ खास गरिकन हामीले यसलाई उपयुक्त रूपमा चाहिँ सामग्रीहरू प्रदर्शन गऱ्यौँ भने विद्यार्थीमा अलि प्रवचनमा भन्दा यसमा चाहिँ सम्झिने क्षमता चाहिँ बढी हुन्छ। विद्यार्थीहरूले को लागि यो रुचिकर पनि हुन्छ, उनीहरूले सम्झिन पनि सक्छन्। त्यसैले यो एकदम महत्त्वपूर्ण विधिको रूपमा पनि हामी यसलाई लिने गर्छौँ। यो त्यस्तै गरेर यो थोरै समयमा धेरै विद्यार्थीहरूलाई अगाडि ठुलो सबैले देख्ने चित्रहरू राखिदियो भने त्यो व्याख्या गरेर भन्दा त्यो चित्रमा देखाएर छिट्टो उनीहरूले बुझ्छन्, छिटो बुझाउन सकिन्छ। तालिमहरूमा यो एकदमै उपयोगी हुन्छ। प्रयोगात्मक कार्यले गर्ने काम झन्डै झन्डै यसले गर्छ, तर प्रयोगात्मक कार्यभन्दा कम खर्चिलो हुन्छ। सामूहिक शिक्षणमा पनि यसलाई हामी गर्न सक्छौँ। र यो व्याख्यान विधि, छलफल विधि, प्रश्नोत्तर विधिबाट पढाउँदा सप्लिमेन्टको रूपमा यसलाई पनि हामी छुट्टै प्रयोग गर्न सक्छौँ। यो विधि चाहिँ सर्लक्कै यही विधिबाट पढाउनु भन्दा नि अरू विधिबाट पढाउँदा यसलाई सपोर्टको रूपमा चाहिँ प्रयोग गर्न एकदमै राम्रो हुन्छ। यसले चाहिँ ज्ञानलाई सङ्गठित गर्छ, व्यवस्थित गर्छ। यसको सीमिततामा चाहिँ तपाईँको के हुन्छ भने यसमा चाहिँ विद्यार्थीहरूले अनुकरण मात्रै गर्छन्, उनीहरूको सृजनात्मक क्षमताको मौलिकताको विकास हुँदैन। प्रदर्शन चाहिँ अलि राम्रो, बुझिने, स्पष्ट, सबैले देख्ने र त्यो प्रदर्शनको व्याख्या पनि टिचरले राम्रोसँग गर्नुपर्छ, नत्र प्रभावकारी हुँदैन।
सामग्रीहरू जुटाउन कठिन हुनसक्छ, अलि दक्षता चाहिन्छ, प्रदर्शन गर्ने टिचरमा दक्षता हुनुपर्छ। विद्यार्थीको भूमिका चाहिँ अलि न्यून हुन्छ यसमा र तल्लो कक्षामा चाहिँ विधि बढी मात्रामा प्रयोग गर्न सकिन्छ, माथिल्लोमा नि केही मात्रामा गरिन्छ। र यो चाहिँ आफैमा पूर्ण विधि होइन, यो चाहिँ एउटा पूरक विधि हो। र यसलाई अलि राम्रो बनाउनको लागि, यो विधिलाई प्रभावकारी बनाउन हामीले के गर्नुपर्छ भने सबैले देख्ने गरी सामग्री राख्नु पर्यो, स्पष्ट बुझिने सामग्री हुनु पर्यो, पाठसँग सम्बन्धित सान्दर्भिक हुनु पर्यो र विद्यार्थीले बुझ्यो नबुझेको थाहा पाउन बिचबिचमा क्वेसन गर्नु पर्यो, बिचबिचमा व्याख्या पनि गरिदिनु पर्यो, विद्यार्थीको अब समयलाई पनि म्यानेज गर्नु पर्यो। फेरि क्लासमा डिस्टर्ब होला, त्यो टाँस्ने बेलामा देखाउने बेलामा पहिल्यै म्यानेज गरेर ठ्याक्क राम्रो गरेर उनीहरू आउने बेला ठ्याक्क देखाउनु पर्यो। अनि प्रदर्शन गरी भ्याएपछि त्यसलाई सरसर्ती कन्क्लुजन भनिदिनु पर्यो र क्रियाकलापहरूको मूल्याङ्कन गर्नु पर्यो। यो कुराहरू गर्न सक्यो भने चाहिँ यो विधि चाहिँ उपयुक्त हुन्छ। त्यस्तै अर्को छ प्रश्नोत्तर विधि। प्रश्नोत्तर विधि भनेको चाहिँ विद्यार्थीले शिक्षकले प्रश्न सोध्ने, विद्यार्थीले उत्तर दिने हो। यसमा चाहिँ खास गरी छलफलमा विद्यार्थी र शिक्षक दुवैको कुरा हुन्छ। अब यसमा चाहिँ प्रश्नोत्तर विधिमा चाहिँ किनभने त्यत्तिकै भाषण जसरी भनेर अथवा प्रदर्शन मात्रै गरेर भन्दा विद्यार्थीलाई प्रश्न सोध्दै उनीहरूको जवाफ लिँदै, जवाफ दिएको राम्रोसँग भएन भने पृष्ठपोषण दिँदै शिक्षण गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अब यसमा चाहिँ प्रश्न उत्तर विधिमा चाहिँ हामी के गर्छौँ भने यसको चरणहरूमा हामीले उपयुक्त पाठको छनौट गर्छौँ पहिलो चरणमा। दोस्रो, विद्यार्थीलाई पूर्व सूचना दिन्छौँ। तेस्रो, प्रश्नहरूको तयारी गर्ने। चौथो, प्रश्न उत्तर अब प्रस्तुत गर्ने सुरु गर्ने। पाँचौँ, प्राप्त भएको उत्तरहरूको तुलना, विश्लेषण र निष्कर्ष विद्यार्थीलाई जानकारी गराउने। यो पाँचवटा चाहिँ यसको चरणहरू हो। अनि प्रश्नोत्तर विधिलाई प्रश्न सोद्धा अलिक प्रभावकारी बनाउनुपर्छ हामीले। प्रभावकारी बनाउनको लागि चाहिँ हामीले एउटा एप्पल विधि प्रयोग गर्न सक्छौँ। ए भनेको आस्क क्वेसन इन ग्रुप, समूहमा प्रश्न फ्याँकिदिने, प्रश्न सोधिदिने। अनि पी भनेको पज फर वाइल, एकछिन पर्खने, कसलाई सोधेको भनेर नभन्ने, प्रश्न मात्रै सोध्ने, सबैले सोध्छन्, मलाई सोधे अघि मलाई सोधाएर उत्तर सबैले सोध्छन्, एकछिन वेट गर्ने, पर्खने। अर्को पी भनेको pick up one person for the answer at a time, अनि एकपटकमा एउटा विद्यार्थी तपाईँ भन्नुहोस् त भनेर एकजनालाई पोइन्ट गर्ने, पिकअप गर्ने, उसलाई मात्रै प्रश्नको उत्तर भन्न दिने। अनि अर्को लिसन एन्सर पेसेन्टली, धैर्यतापूर्वक प्रश्नको उत्तर सुन्ने, विद्यार्थीले दिएको प्रश्नको उत्तर गलत नै भए पनि उसलाई पुरै उत्तर भनिसक्न दिने, उसले आफ्नो कुरा भन्न सकोस्। अनि बल्ल त्यसपछि इभ्यालुएट the answer, अनि उत्तरलाई मूल्याङ्कन गर्ने, सही छैन भने पृष्ठपोषण दिनुपर्नेछ भने दिने। अब यो प्रश्नोत्तर विधि एकदमै महत्त्वपूर्ण र राम्रो विधिको रूपमा लिइन्छ। शिक्षक केन्द्रित विधिको रूपमा पनि लिने गरिन्छ र अन्तर्क्रियात्मक विधिमा पनि यसलाई लिने गरिन्छ। यसको पनि केही चाहिँ तपाईँको सबल पक्षहरू छन्, राम्रो फाइदाहरू छन्। फाइदाहरूमा चाहिँ विद्यार्थीको मानसिक एवं शैक्षिक स्तर पत्ता लगाउन सहयोग गर्छ। यसले उसको स्तर कस्तो छ भन्ने जाँच्न सकिन्छ। उनीहरूको रुचि जिज्ञासालाई बढाउँछ, उनीहरूलाई सजग र सक्रिय बनाउँछ, ढिला सुस्ती भन्दा नि सक्रिय बनाउँछ, चिन्तन गर्ने, सोच्ने, जिज्ञासु बनाउने, सृजनात्मक बनाउने काम गर्छ। यो साना कक्षादेखि लिएर माध्यमिक कक्षासम्म लगभग क्लास 12सम्म यो महत्त्वपूर्ण छ। माथिल्लो कक्षाहरूमा पनि छ, तर भए नि माध्यमिक र प्राथमिक तहमा अझ बढी महत्त्वपूर्ण छ। अनि त्यस्तै गरेर विद्यार्थीहरूकोमा कुराहरू सुन्न अनि उनीहरूलाई पृष्ठपोषण दिन पाइन्छ, जसले गर्दा उनीहरू पढ्ने बानी, सम्झने बानीको चाहिँ विकास एकदमै राम्रो हुन्छ। अनि त्यस्तै गरेर प्रश्नोत्तर विधिको सीमितताहरू पनि छन्, केही बेफाइदाहरू पनि छन्। यसमा चाहिँ धेरै ठुल्ठुलो कक्षामा चाहिँ त्यति प्रभावकारी हुँदैन, सधैँ फेरि यो विधि प्रभावकारी हुँदैन, कहिलेकाहीँ कुनै कुनै टपिक्समा, खास गरी एकपटक पढाएर भ्याएपछि अब रिभिजनको बेला चाहिँ यो बढी महत्त्वपूर्ण हुन्छ। र अलिकति प्रश्नहरू रुचिकर, चाखलाग्दो, ट्याक्क मिलेको बनाउन सक्ने क्षमता हुनुपर्छ र नत्र भने प्रभावकारी हुँदैन। सबै पाठलाई समेट्न अलि सक्दैन यो विधिले। र यसको लागि चाहिँ हामीले यो विधिलाई हामीले गर्ने हो भने चाहिँ यसलाई प्रभावकारी बनाउनको लागि हामीले एउटा त एप्पल मेथडबाट क्वेसन सोध्ने, मैले अघि नै भनिसकेँ। प्रश्नहरू स्पष्ट, स्तरयुक्त, रुचिकर, सान्दर्भिक हुनु पर्यो। प्रश्नहरू पहिल्यै कस्तो प्रश्न सोध्ने भनेर योजना बनाउनु पर्यो, त्यत्तिकै हचुवाको भरमा सोध्नु भएन। विद्यार्थीलाई प्रोत्साहित गर्ने खालको हुनु पर्यो, हतोत्साहित गर्ने खालको हुनु भएन। ओके, अब यसरी यो प्रश्नोत्तर विधिको बारेमा हामीले छलफल गऱ्यौँ। अब हामी छलफल विधिमा गयौँ। छलफल विधि भनेको विद्यार्थीहरूले पनि अन्तर्क्रिया गर्छन्, शिक्षकले मात्रै प्रश्न सोध्दैनन्। शिक्षकले प्रश्न सोध्ने त प्रश्नोत्तर विधि भइहाल्यो। विद्यार्थीहरूले पनि छलफल गर्छन्, भाग लिन्छन्, आफ्नो प्रश्नहरू सोध्न पाउँछन्। यो विधिमा यस्तो विधि हो। र यो विधिको चरणमा चाहिँ हामी के गर्छौँ भने पहिला समूह विभाजन गर्छौँ, समूह नेता रिपोर्टरहरूको चयन गर्छौँ, दोस्रोमा विषयवस्तुको छनौट गर्छौँ, अनि परिचय गराउँछौँ, अनि समूहमा वितरण गर्छौँ, अनि बसाइ व्यवस्थापन गर्छौँ, कार्यसूची व्यवस्थापन गर्छौँ, अनि बल्ल प्रस्तुति गर्छौँ, छलफलको सञ्चालन गर्छौँ। अनि त्यसपछि सहभागिता, सबैलाई सहभागी गराउँछौँ, कम बोल्नेहरूलाई प्रोत्साहन दिन्छौँ, त्यस्तै सहजीकरण गर्छौँ, समूहले प्रतिवेदन दिन्छन् र निष्कर्ष निस्कन्छ। यो चाहिँ अलि लामो चरण भयो। यसलाई सर्टकट चरणमा, मुख्य चरणमा धेरै चरण भयो, यो चाहिँ अलि विस्तृत चरण भयो। सर्टकटमा मेन चरण चाहिँ छलफलको तयारी, छलफलको सञ्चालन, छलफलको मूल्याङ्कन। अब छलफल विधिहरू चाहिँ विभिन्न प्रकारका छन्, विभिन्न प्रकारका छलफल विधिहरू छन्। यो विभिन्न प्रकारका छलफल विधिहरूको बारेमा हामी छलफल गर्छौँ। प्रकारहरूमा चाहिँ तपाईँको के छ भने क वाद विवाद, पक्ष र विपक्ष गएर वाद विवाद गर्ने। खमा प्यानल छलफल, विशेषज्ञसहित छलफल, विद्यार्थीहरू विशेषज्ञसहित छलफल गर्ने, प्यानलमा बसेर आम्ने सामने बसेर। अनि त्यस्तै गरेर प्यानल प्यानल बनाएर। गोष्ठी, विशेषज्ञले प्रस्तुत गर्ने, टिप्पणीकर्ताले टिपोट गर्ने र सुनाउने। मस्तिष्क मन्थन भनेको विद्यार्थीलाई हामीले केही नयाँ कुराहरू दिएर सोच्न लगाउने, उनीहरूको दिमागी खेल सुरु गर्ने। गुन्ज छलफल, सानो सानो समूहमा विद्यार्थीलाई छलफल गराउने, दुई तिनजनाको दुई तिनजनाको समूहमा छलफल गराउने। गोलमेज छलफल, आम्ने सामने हुने गरी गोलो टेबलमा सबैजना बसेर एउटाले सबैलाई देख्ने गरी चाहिँ हामी छलफल गर्छौँ। सिम्पोसियम फोरममा शिक्षकलाई अथवा विद्यार्थीलाई कुनै विषयको तयारी गर्न लगाई प्रवचन गराउने, अरूले प्रश्न गर्ने र निष्कर्षमा पुग्ने। एकजनाले तयारी गरेर प्रस्तुत गर्ने, अरूले प्रश्न गर्ने। गोष्ठीमा चाहिँ विशेषज्ञले प्रस्तुत गरेर टिप्पणीकारले टिप्पणी गर्छ। सिम्पोसियम फोरममा चाहिँ टिप्पणी गर्दैन, सबैले सामूहिक निष्कर्षमा जान्छन्। कोलोकियम, विज्ञसँग शिक्षक र विद्यार्थी छलफल, विज्ञ एक साइड, शिक्षक विद्यार्थी अर्को साइड। शिक्षकको अथवा विद्यार्थीको मात्रै पनि गराउन सकिन्छ, विद्यार्थी र विज्ञ बिचको छलफल। प्रश्नहरू सोध्छन् विद्यार्थीले, विज्ञले जवाफ दिन्छ, विज्ञले सोधेको उनीहरूले जवाफ दिन्छन्। स्नोबल अथवा स्नोबलिङ। स्नोबलिङ भनेको चाहिँ सुरुमा दुई दुईजनाको बिचमा छलफल गर्ने, अनि त्यसपछि दुईवटा ग्रुपलाई एकैठाउँ जोडिदिने, चार चारजनाको अनि छ छजनाको, यसरी चाहिँ सानोबाट ठुल्ठुलो ठुल्ठुलो ग्रुपमा छलफल गराउने। अर्को फिसबल, सानो समूहले छलफल गर्ने, अरू धेरै मान्छेले चाहिँ सुन्ने, अवलोकन गर्ने उनीहरूको छलफललाई। यो विभिन्न टाइपको चाहिँ छलफलहरू चाहिँ हामीले गराउन सकिन्छ। र यो छलफल विधि एकदमै महत्त्वपूर्ण विधि हो। यसका पनि केही फाइदा र बेफाइदाहरू छन्। फाइदामा चाहिँ हामीले सहभागीहरूको विचारको आदान प्रदान गराउन सकिन्छ। सहभागीहरूले स्वतन्त्र रूपमा आफ्नो विचार व्यक्त गर्न पाउँछन्, अनि त्यस्तै सक्रिय हुन्छन्, शिक्षकले सहयोगी भूमिका खेल्छन्, सामूहिक सहयोगात्मक क्रियाकलाप, त्यस्तै स्वस्थ प्रतिस्पर्धा हुन्छ, विद्यार्थीहरूमा नेतृत्व क्षमताको विकास हुन्छ, तर्क गर्ने सृजनात्मक क्षमताको विकास हुन्छ, तार्किक र सृजनात्मक उदाहरणहरू सङ्कलन गर्न, त्यसलाई व्याख्या गर्न सक्छन् र छलफलबाट सिकेको कुराहरू लामो समयसम्म सम्झिन सक्छन्। शिक्षकलाई पनि पढाउन सजिलो हुन्छ, प्रभावकारी पनि हुन्छ। र यो यसको बेफाइदामा चाहिँ कहिलेकाहीँ छलफल चाहिँ नियन्त्रणभन्दा बाहिर गइदियो भने चाहिँ एकदम बेठिक हुन्छ, नियन्त्रणभन्दा बाहिर जान सक्छ।
विचारहरू तुरुन्तै टिप्न सकिँदैन। सबै विषयवस्तुमा छलफल विधि उपयुक्त हुँदैन, विषयवस्तु हेरेर गर्नुपर्छ। र समूह निर्माण गर्दा प्रभावकारी भएन भने, राम्रोसँग निर्माण हुन सकेन भने छलफल राम्रो हुँदैन। छलफललाई राम्रोसँग चलाउनको लागि, भाग लिनको लागि शिक्षकमा दक्षता हुनुपर्छ। एउटै छलफलमा एउटै मात्रै व्यक्ति बोल्ने, नबोल्ने व्यक्तिहरू चाहिँ बोल्दै नबोल्ने सुन्ने मात्रै भयो भने चाहिँ त्यो छलफल प्रभावकारी हुँदैन। सबैलाई बोल्ने पालो दिनुपर्छ र साझा विचारहरू निकाल्न पर्छ। यो चाहिँ छलफल विधिको बेफाइदाहरू भयो। यसको लागि चाहिँ हामीले चाहिँ अलिकति टिचरले अलिकति निगरानी गरेर दक्षतापूर्ण तरिकाले सबैलाई भाग लिने गराएर सामूहिक निष्कर्ष निकाल्न सकियो भने चाहिँ त्यो चाहिँ एकदमै प्रभावकारी हुन्छ। बसाइ व्यवस्थापन राम्रोसँग मिलाउनुपर्छ, समय उपयुक्त निर्धारण गर्नुपर्छ। छलफल गर्नुभन्दा अगाडि के के गर्ने के के नगर्ने नियमहरू बनाएर छलफललाई नियन्त्रणभन्दा बाहिर नजाने बनाउनुपर्छ। र यहाँ भएका विभिन्न प्रकारका छलफलमध्ये कुन चाहिँ छलफल चलाउने भन्ने कुरामा पहिल्यै यकिन हुनुपर्छ। त्यस्तै अब परियोजना विधि। अब यो परियोजना भनेको विद्यार्थीहरूलाई हामीले कुनै काम गर्नको लागि उनीहरूलाई हामीले अवसर दिने, त्यो चाहिँ परियोजना कार्य हो। परियोजना कार्य प्रयोगात्मक कार्य जस्तै जस्तै हो, तर प्रयोगात्मक कार्यमा चाहिँ विद्यार्थीहरूले के गर्छन् भने त्यहीँभित्र उनीहरूले गर्छन्, प्रयोग गर्छन्, रिजल्ट निकाल्छन्। परियोजना कार्यमा चाहिँ अलिकति भित्र अथवा बाहिर पनि गर्न सकिन्छ, समूहमा अथवा व्यक्तिगत रूपमा पनि गर्न सक्छन्। त्यसको प्रतिवेदन पनि बनाउनु पर्ने हुन्छ। र यो परियोजना विधिका केही चरणहरू छन्। अवसर प्रदान गर्नु एउटा कुरो त विद्यार्थीहरूलाई कुन परियोजना गर्ने भनेर, अनि परियोजनाको प्रस्ताव र छनौट। अवसर दिएपछि उनीहरूले प्रस्ताव ल्याउँछन्, छनौट गर्छन्, परियोजनाको योजना बनाउँछन्, त्यसपछि परियोजनाको योजना अनुसार कार्यान्वयन गरिन्छ, अनि परियोजनाको मूल्याङ्कन गरिन्छ र परियोजनाको के गरिन्छ, अभिलेखीकरण गरिन्छ। यो विधि एकदमै महत्त्वपूर्ण विधि छ। र यो विधिका पनि केही चाहिँ तपाईँको खास गरिकन यो किन गर्ने त भन्दाखेरि चाहिँ सैद्धान्तिक ज्ञानलाई सानसाना परियोजनाको माध्यमबाट हामीले व्यवहारिक रूपमा ढाल्नको लागि, व्यवहारिक प्रयोगमा ल्याउनको लागि र विद्यार्थीमा एउटा व्यवहारिक ज्ञान लिने ज्ञान र सिप अभिवृद्धि गर्ने क्षमताको लागि परियोजना कार्य गर्छौँ। यसको राम्रो पक्ष, फाइदा पक्ष भनेको उनीहरू एकदम मेहनती हुन्छन्, अनुभवबाट सिक्ने क्रियाकलाप गर्छन्, I do I understand गर्न पाउँछन्, खोजी गर्ने अथवा सङ्कलन गर्ने अथवा निर्माण गर्ने बानीको विकास हुन्छ, समस्याको पहिचान गर्ने, कारणको खोजी गर्ने, तर्क गर्ने कुराहरू सिक्छन्, सिकाइमा उत्सुकता जाग्छ, व्यवहारिक सिकाइ हुन्छ, स्थायी सिकाइ हुन्छ, उनीहरूको जिम्मेवारी वहन गर्ने क्षमता बढ्छ, अनि कामप्रति उनीहरूको लगाव बढ्छ, सकारात्मक भावना आउँछ। यस्तो किसिमको चाहिँ एउटा अन्य विधिको परिपूरक विधिको रूपमा यसलाई उपयोग गर्न सकिन्छ। यसको बेफाइदामा चाहिँ अलिक बढी टाइम लाग्छ, खर्च पनि बढी लाग्छ, विद्यार्थीलाई वा विद्यालयलाई अतिरिक्त भार पर्छ। सधैँ परियोजना कार्य गरायो भने त पढाइको कोर्स गर्न सकिन्न, त्यही भएर सर्टेन टाइममा उनीहरूलाई बिदाको समयमा पनि यो यो काम गर भनेर गराउने गर्नुपर्छ। योजना एकदमै राम्रो हुनुपर्छ। योजना राम्रो भएन भने यसले रिजल्ट राम्रो दिँदैन। र अनि अर्को कुरा, कमजोर विद्यार्थीहरूलाई अलि समस्याको पहिचान अलि बढी निर्देश गर्नुपर्छ। समूह कार्यमा चाहिँ कसले के काम गर्ने, कसरी गर्ने कुराको बाँडफाँड गराइदिनुपर्छ, नत्र यिनीहरू आपसमा झैँ झगडा द्वन्द्व पनि उत्पन्न हुनसक्छ र सानो कक्षामा त्यति प्रभावकारी हुँदैन। त्यसैले शिक्षकले राम्रोसँग निर्देशन दिएर, राम्रोसँग योजना बनाउन लगाएर, राम्रोसँग समूह निर्माण गरेर, नियमहरू गरेर अरू सैद्धान्तिक कुराहरू पढाइसकेपछि व्यवहारिक कुराहरूको लागि उनीहरूको आफ्नो स्वतन्त्र टाइममा गर्न दियो भने चाहिँ असाध्यै प्रभावकारी हुन्छ। अब खोज विधि अथवा ह्युरिस्टिक विधिमा आएका छौँ हामी। ह्युरिस्टिक विधिमा खोज अथवा अन्वेषण विधि पनि पर्दछन्। यो ह्युरिस्टिक विधि एकदमै महत्त्वपूर्ण विधि हो। अब यो खोज विधि खास गरिकन खोज विधि चाहिँ दुई प्रकारको विधि हुन्छ। एउटा शुद्ध खोज विधि अथवा अन्वेषण विधि, शुद्ध खोज विधि अथवा अन्वेषण विधि एउटा हुन्छ भने निर्देशित खोज विधि एउटा हुन्छ। शुद्ध खोज विधिमा अथवा अन्वेषण विधिमा विद्यार्थीहरू आफै खोजी कार्य गर्छन्। ठुलो कक्षाको लागि यो उपयुक्त हुन्छ, सानो कक्षाको लागि चाहिँ शुद्ध खोज विधि उपयुक्त हुँदैन। अनि निर्देशित खोज विधिमा शिक्षकको निर्देशनअनुसार उनीहरूले खोजी कार्य गर्छन्। सानो क्लासको लागि यो उपयोगी हुन्छ। र शुद्ध खोज विधिका चरणहरू यहाँ छुट्टै छन् र निर्देशित खोज विधिका चरणहरू पनि छन्, उस्तै उस्तै छन्। शुद्ध खोज विधिमा समस्याको प्रस्तुति अनि खोजका लागि उपयुक्त वातावरणको सिर्जना अनि खोज, परीक्षण, निष्कर्ष वा सामान्यकरण। निर्देशित खोज विधिमा चाहिँ समस्याको प्रस्तुति, शिक्षकको निर्देशनमा खोज, परीक्षण, निष्कर्ष वा सामान्यकरण। अब यसमा चरणहरू हेरौँ है त, के के कुरा मिल्छ, के के कुरा मिल्दैन। शुद्ध खोज विधिमा पनि निर्देशित खोज विधिमा पनि पहिलो समस्याको प्रस्तुतिकरण छ। दोस्रो चाहिँ खोजको लागि वातावरण मात्रै सिर्जना गर्ने हो शुद्ध खोज विधिमा। यसमा चाहिँ शिक्षकको निर्देशनमै खोजी गर्ने हो। दोस्रो चरण अलिकति फरक छ। अनि यसको तेस्रो चरणमा खोज कार्य हुन्छ, यहाँ चाहिँ हुँदैन। यो यसको दोस्रो र तेस्रो एउटैमा छ, शिक्षकको निर्देशनमा खोज एउटै छ। अनि परीक्षण यहाँ पनि छ, दुइटैमा छ। निष्कर्ष सामान्यकरण दुइटैमा छ। यसरी शुद्ध खोज विधिको पाँचवटा चरण छ भने निर्देशित खोज विधिको चारवटा चरणहरू छ। अब यो मैले अघि नै पनि भनिसकेँ, शुद्ध खोज विधि चाहिँ अलिक ठुलो कक्षाको लागि र निर्देशित खोज विधि सानो कक्षाको लागि पनि ठुलो कक्षाको लागि पनि उपयुक्त हुन्छ। अब यी दुइटै निर्देशित भए पनि शुद्ध भए पनि ह्युरिस्टिक विधिका दुइटैको चाहिँ फाइदा के हो भने यसमा चाहिँ विद्यार्थीहरूमा वैज्ञानिक दृष्टिकोणको विकास हुन्छ, एकदम एक्टिभ हुन्छन्, क्रियाशील हुन्छन्। यो यसबाट पाएको ज्ञान चाहिँ स्पष्ट हुन्छ, स्थायी हुन्छ, व्यक्तिगत रूपमा शिक्षण हुन्छ। यसमा वैयक्तिक भिन्नता पनि देख्न सकिन्छ। शिक्षक विद्यार्थीमा सुमधुर सम्बन्ध हुन्छ, अनुशासन कायम गर्न सकिन्छ। उनीहरूमा चिन्तनशील एउटा क्रिटिकल थिङ्किङ, समालोचनात्मक चिन्तन गर्ने, आत्मविश्वास, आत्मनिर्भरता, स्वअध्ययन, साहस, यस्तो कुराहरू धेरै हुन्छ। कठिन परिश्रम गर्ने बानीको विकास हुन्छ र एकदम समस्यालाई बुझ्ने, परिभाषित गर्ने, समाधान गर्ने बानीको विकास हुन्छ। यसको बेफाइदामा चाहिँ यो अलि सबै उच्च बौद्धिक क्षमताका विद्यार्थीले छिटै गर्छन्, अलि मध्यम र न्यून खालकोलाई अलि गाह्रो हुन्छ, एउटै रफ्तारमा चाहिँ प्रयोग गराउन सकिँदैन। बढी राम्रो विद्यार्थी मात्रै बढी फाइदा लिने, अरूले चाहिँ उनीहरू हेर्ने, उनीहरू गरेको आफूले नबोल्ने, ग्रुपमा गर्दाखेरि उनीहरूको आधारमा नाम मात्रै लेख्ने पनि हुनसक्छ। विद्यालयमा यो चाहिँ अलिक गाह्रो छ, ठुल्ठुलो कलेजहरूमा चाहिँ यो ठिक छ, विद्यालयमा अलिकति गाह्रो छ। यसमा चाहिँ रिजल्ट चाहिँ फेरि गलत रिजल्ट अलिकति राम्रोसँग खोजी नगरेर गलत निष्कर्ष, गलत बुझाइ, गलत सिकाइ आउने सम्भावना पनि हुन्छ। टिचर चाहिँ एकदमै प्रशिक्षित हुनुपर्छ। यसलाई प्रभावकारी बनाउनको लागि टिचर एकदमै प्रशिक्षित, दक्ष हुनुपर्छ। उपकरणहरू, प्रयोगशालाहरू राम्रोसँग हुनुपर्छ। कसरी मूल्याङ्कन गर्ने भनेर पहिले मूल्याङ्कनको फर्म डेभलप गरेर गर्नुपर्छ। र चाहिँ अलिकति खर्चिलो पनि बढी हुने, समय पनि बढी लाग्ने भएको हुनाले त्यही अनुसारको प्लानिङ चाहिँ पहिले पूर्वयोजना गरेर मात्रै गर्नुपर्छ। त्यसरी यसलाई प्रभावकारी बनाउन सकिन्छ। अब प्रयोगात्मक विधि। अब यो प्रयोगात्मक विधि भनेको चाहिँ के हो त भन्ने कुरामा चाहिँ खास गरी हामीले चाहिँ पहिला पहिलादेखि भन्ने गरेको विज्ञानमा चाहिँ हामी प्रयोग गर्छौँ भन्ने गरेको होइन। अब यो प्रयोगात्मक विधि विज्ञानमा बढी प्रयोग गरिन्छ, अरूमा पनि हामी प्रयोग गर्न सक्छौँ, सामग्रीहरूकोबाट प्रयोग गरेर सिकाउन सक्छौँ। अरू विधिहरूमा पनि यो उपयोगी छ, अरू विषयहरूमा पनि। प्रयोगात्मक विधि भनेको सैद्धान्तिक ज्ञान पाएको कुराहरूलाई प्रयोगबाट नै सिक्ने, प्रयोगबाट नै ज्ञान आर्जन गर्ने, सिप विकास गर्ने विधि हो। यसको चरणहरूमा चाहिँ हाम्रो के छ भने विषयवस्तुको छनौट, पहिलो चाहिँ विषयवस्तुको छनौट हुनु पर्यो। अर्को नतिजा अथवा परिणामको परिकल्पना बनाउनु पर्यो, दृष्टिकोण निर्माण गर्नु पर्यो, यसको नतिजा के होला भनेर पहिले सोच्नु पर्यो। पूर्व अभ्यास गर्नु पर्यो, त्यो प्रयोग गर्नुभन्दा अगाडि पहिला बिग्रिन्छ कि होइन के छ, अलिकति पूर्व अभ्यासहरू गर्नु पर्यो, सिक्नु पर्यो। अनि बल्ल प्रयोग सञ्चालन गर्नु पर्यो। अनि लास्टमा निष्कर्ष र मूल्याङ्कन गर्नु पर्यो। यो पाँचवटा चाहिँ यसको चरणहरू हो। यो प्रयोगात्मक विधि पनि एकदमै महत्त्वपूर्ण विधि छ र यो विधि को चाहिँ सबल पक्षहरू के छ भने विद्यार्थीले आफैले गरेर सिक्ने, लर्निङ बाई डुइङको अवसर पाउँछ, जसले गर्दा यसको सिकाइ प्रभावकारी र दिगो हुन्छ। विद्यार्थीहरूमा उत्तरदायित्व वहन गर्ने, स्वतन्त्र रूपमा काम गर्ने बानीको विकास हुन्छ। व्यक्तिगत रूपमा पनि सामूहिक रूपमा पनि काम गर्न सक्छन्। प्रत्यक्ष अनुभवबाट सिकाइ हुन्छ। यसमा चाहिँ यो ब्लुमको तिनवटै पक्षहरू, ज्ञानात्मक, भावनात्मक र मनोक्रियात्मक, cognitive domain, affective domain, psychomotor domain, तिनटै खालको चाहिँ सिपहरू सिकाउन सकिन्छ। विद्यार्थीहरूमा एउटा सहयोग र प्रतिस्पर्धाको पनि विकास हुन्छ। अब व्यक्तिगत रूपमा पनि विद्यार्थीले विभिन्नता पनि हामी देखाउन सक्छौँ, विद्यार्थीको व्यक्तिगत विभिन्नता, व्यक्तिगत शिक्षण गर्न सक्छौँ। यसको बेफाइदामा अब खर्चिलो पनि छ, समय पनि लाग्छ, प्रयोग सामग्रीहरू जुटाउन कठिन पनि छ, टिचरले पनि त्यसको बारे राम्रोसँग जानेको हुनुपर्छ, नत्र प्रयोग गर्दाखेरि कुनै दुर्घटनाहरू पनि हुन सक्छन्। तल्लो कक्षाको लागि चाहिँ अलिक कम उपयोगी हुन्छ माथिल्लो तुलनामा। शिक्षक दक्ष हुनुपर्छ र सावधानी पुर्याउनुपर्छ, नत्र दुर्घटना पनि हुनसक्छ। त्यसैले यसलाई प्रभावकारी बनाउनको लागि पहिले नै योजना बनाउने, त्यो पाठलाई सैद्धान्तिक रूपमा पहिले पढाइसकेपछि मात्रै प्रयोग गराउने, ल्याब राम्रो हुने, पहिल्यै तयारी गरेर ठ्याक्क टाइमको खर्च नहुने गरी गर्ने, सेड्युल बनाउने, कुन बेला चाहिँ प्रयोग गर्ने, कुन बेला सैद्धान्तिक गर्ने भनेर यी कुराहरूमा अलिक ध्यान दिनुपर्ने हुन्छ। अब अर्को छ स्थलगत अथवा क्षेत्र भ्रमण विधि भन्ने छ। अब यो स्थलगत अथवा क्षेत्र भ्रमण विधि भनेको चाहिँ कतै घुम्न जाने विधि, विद्यार्थीहरूलाई चाहिँ हामीले शैक्षिक भ्रमण लैजान्छौँ, त्यस्तो किसिमको शैक्षिक भ्रमणहरू लाई चाहिँ हामी यो विधि भन्छौँ, क्षेत्रगत भ्रमण अथवा स्थलगत भ्रमण विधि भन्छौँ। एउटा निश्चित उद्देश्यको लागि एउटा अवलोकन गर्न, अध्ययन गर्न, खोज गर्न, अनुसन्धान गर्नको लागि चाहिँ सम्बन्धित क्षेत्रमा लगेर त्यहाँ गएर अध्ययन गर्ने, खोज गर्ने, टिपोट गर्ने अनि आएर चाहिँ प्रस्तुत गर्ने, कक्षा कोठामा प्रस्तुति गर्ने विधि चाहिँ स्थलगत भ्रमण अथवा क्षेत्र भ्रमण विधि हो। यसको लागि हामीले चाहिँ चरणहरूमा चाहिँ क्षेत्र भ्रमणको लागि प्रारम्भिक आवश्यकता पहिचान गर्नुपर्छ। क्षेत्र भ्रमणको लागि चाहिँ के गर्ने भन्ने कुरा आवश्यकता पहिचान गर्ने, अनि पूर्व तयारीको योजना बनाउने। पूर्व तयारी भनेको चाहिँ कहाँ गएर बस्ने, चिठीहरू लैजाने, को कस होइन, अब बाहिर जाँदाखेरि त गाडी लिएर जानु पर्यो होइन, चिठीहरू लैजानु पर्यो व्यवस्थापन समितिबाट अथवा पालिकाबाट यसरी अध्ययनको लागि विद्यार्थीहरू आउँदैछन् भनेर। शिक्षक विद्यार्थीको योजना बनाउनु पर्यो, कहाँ गएर खाना खाने, कहाँ बस्ने, को को टिचर जाने, ग्रुप कसरी विभाजन गर्ने, अनि कार्यान्वयनको योजना बनाउनु पर्यो, गएदेखि आउँदासम्म को कोले के के काम गर्ने, अनि आइसकेपछि उपलब्धि समीक्षाको योजना बनाउनु पर्यो, के के देखियो त्यो टिपोट गरेर ल्याएको कुरा देखाउनु पर्ने हुन्छ। यो चाहिँ स्थलगत भ्रमण विधि हो। यो विधि पनि एकदमै महत्त्वपूर्ण विधि हो र यसमा चाहिँ हामीले सबल पक्षहरूमा चाहिँ विद्यार्थीहरूलाई देखेरै, हेरेरै, वास्तविक ठाउँमा गएर नै ज्ञान र अनुभवद्वारा सिकाइ हुन्छ। यस्तो सिकाइ रुचिकर, दिगो हुन्छ। विद्यार्थीहरूमा सहयोग गर्ने, सद्भाव गर्ने, नेतृत्व गर्ने, अन्तर्क्रिया गर्ने जस्ता सामाजिक गुणको विकास गराउन सकिन्छ। वास्तविक घटनासँग परिचय गराउन सकिन्छ र विद्यालयभन्दा बाहिरका कुराहरू पनि देख्न, सुन्न, हेर्न, अनुभव गर्न सक्छन्। यसको सीमिततामा चाहिँ यो खर्चिलो हुन्छ, यसलाई व्यवस्थापन गर्न अलिक कठिन हुन्छ, जाँदाखेरि जोखिमपूर्ण पनि हुनसक्छ, दुर्घटना पनि हुनसक्छ। केटाकेटीहरूलाई अनुशासन राख्न सकिएन भने तिनीहरूले आउट अफ कन्ट्रोल पनि हुन सक्छन्। सबै विषयवस्तुको लागि उपयुक्त हुँदैन, निश्चित विषयवस्तु मात्रै गराउन सकिन्छ। यसलाई प्रभावकारी गर्नको लागि हामीले एकदमै प्लानिङ गरेर जानुपर्छ। सबै कुरा पहिले विद्यार्थीलाई यो गर्न हुन्छ, यो गर्न हुँदैन, एकदम कडा निर्देशनको साथ जानुपर्छ। उनीहरूमा पनि समूह टोली नेता बनाउनुपर्छ। टिचरहरूले पनि कुन विद्यार्थीलाई हेर्ने भन्ने डिभिजन हुनुपर्छ र भ्रमण कक्षा कोठाबाट सुरु भएर कक्षा कोठामै आएर अन्त गरिनुपर्छ। अभिभावकहरूसँग पनि एकदम राम्रोसँग कन्भिन्स गरेर अभिभावकहरूको टिपोट, फोन नम्बर, सबै टिचरहरूको फोन नम्बर सबै व्यवस्थापन गरेर गर्नुपर्छ र विद्यार्थीहरूलाई भ्रमणमा खालि हेर्ने रमाइलो गर्ने मात्रै होइन, पढ्ने, अध्ययन गर्ने, अवलोकन गर्ने र टिप्ने काममा पनि लगाउनुपर्छ। अब अर्को छ सर्वेक्षण विधि। सर्वेक्षण विधि भनेको चाहिँ हामीले कुनै ठाउँमा गएर त्यहाँ सर्वेक्षण गर्ने, स्टडी गर्ने विधि हो। कुनै ठाउँमा चाहिँ कुनै कुनै चाहिँ कुराको सर्वेक्षण गर्ने, तथ्याङ्कहरू सङ्कलन गर्ने, आकलन गर्ने, त्यो खालको विधि चाहिँ सर्वेक्षण विधि हो। र यो सर्वेक्षण विधि भनेको एकदमै आधुनिक चाहिँ विधि हो। यसलाई चाहिँ हामीले अवलोकनको माध्यमबाट सम्पन्न गराउने विधि हो। यो एकदम सामाजिक र वैज्ञानिक सिद्धान्तमा आधारित भएको विधि हो। यो अनुसन्धानमा आधारित विधि पनि हो। यसमा निष्कर्ष निकालिन्छ। विद्यार्थीलाई विभिन्न साधनहरूको प्रयोग गरेर निष्कर्ष निकाल्ने विधि हो। र यसको लागि चाहिँ हामीले यो विधि निर्माण गर्दा कस्तो प्रकारको सर्वेक्षण गर्ने भन्ने चाहिँ पहिले नै हामीले के गर्नुपर्छ भने निधो गर्नुपर्छ र कुन कुन साधनहरू प्रयोग गर्ने, सर्वेक्षणको साधनहरू कुन प्रयोग गर्ने भन्ने पनि हामीले पहिले निर्धारण गर्नुपर्छ। केही साधनहरू छन्, म अहिले बताउने छु। जस्तो सर्वेक्षणको साधनहरूमा चाहिँ हाम्रो प्रश्नावली अनि अन्तर्वार्ता, विषय विश्लेषण, समूह सर्वेक्षण, टेलिफोन सर्वेक्षण, अवलोकन सर्वेक्षण छ। यो मध्ये कुन चाहिँ गर्ने हो त? अहिले हामीले फेसबुकबाट पनि सर्वेक्षण गर्न सक्छौँ। जस्तो कुनै एउटा क्वेसन राखिदियो, तपाईँको धारणा के छ भने चाहिँ मान्छेहरूले कमेन्ट गर्छन् अनि मान्छेहरूको धारणा के रहेछ भनेर घरै बसेर पनि सर्वेक्षण गर्न सकिन्छ। अनि सर्वेक्षण विधिको प्रयोग चाहिँ हामी कहाँ कहाँ गर्छौँ? गणना सर्वेक्षण, नमुना सर्वेक्षण, सामाजिक सर्वेक्षण, मनोवैज्ञानिक सर्वेक्षण, सरकारी सर्वेक्षण, निजी सर्वेक्षण, गोप्य सर्वेक्षण। यो चाहिँ सर्वेक्षण विधिको प्रयोग गर्ने कुराहरू भयो। यसको चरणहरूमा चाहिँ हामी अध्ययन शीर्षकको छनौट गर्छौँ सबभन्दा पहिला, कुन शीर्षकमा सर्वेक्षण गर्ने भनेर, अनि उद्देश्य निर्धारण गर्छौँ, अनि अध्ययन क्षेत्रको निर्धारण गर्छौँ, तथ्याङ्क सङ्कलन गर्ने साधनको छनौट गर्छौँ, अनि तथ्याङ्क सङ्कलन गर्छौँ, त्यसपछि तथ्याङ्कको विश्लेषण अथवा व्याख्या गर्छौँ, लास्टमा प्रतिवेदनको प्रस्तुतिकरण गर्छौँ। र यो विधि का पनि केही सबल पक्षहरू छन्। एकदमै सबै विषयमा उपयोगी विधि मानिन्छ। खास गरी तथ्याङ्क सङ्कलन गरेर गर्ने भएको हुनाले यो महत्त्वपूर्ण विधि छ। धेरै विषयमा, सबैमा नभनौँ, धेरै विषयहरूमा पनि हामी विद्यार्थीको धारणाहरू पत्ता लगाउन सक्छौँ। त्यस्तै गरेर यो विधिले चाहिँ यो मितव्ययी विधि पनि हो, धेरै खर्चिलो हुँदैन। क्षेत्र भ्रमण जस्तो अथवा परियोजना जस्तो खर्चिलो हुँदैन र यसले समस्या समाधानमा एकदमै सहज पुर्याउँछ। धेरै मान्छेहरूको विचार के छ भन्ने कुरो थाहा पाउन सकिन्छ, धेरैको चाहना के छ भन्ने कुरो थाहा पाउन सकिन्छ। यसको बेफाइदा पक्षमा चाहिँ यसमा वस्तुनिष्ठता अलिक कम हुन्छ, तल्लो कक्षामा प्रयोग गर्न सकिँदैन। सबै सर्वेक्षणबाट आएको सूचना सबै सही नै हो भनेर मान्न सकिँदैन, गलत सूचनाहरू पनि आउन सक्छन्। र यसलाई प्रभावकारी बनाउनको लागि चाहिँ हामीले अलिक योजनाबद्ध तरिकाले राम्रोसँग आएका सूचनाहरूलाई पनि जे आएको छ त्यसलाई एकदम सही नै मान्न भन्दा नि त्यसलाई हामीले केलाउनुपर्छ। त्यसको वस्तुनिष्ठता, विश्वसनीयतामा जाँच गर्न सक्यो भने चाहिँ यो विधि चाहिँ उपयोगी र राम्रो हुन्छ। अर्को चाहिँ अब हाम्रो आगमन विधि र निगमन विधि भन्ने पनि छ। अब यो आगमन विधि, निगमन विधि भनेको चाहिँ पनि एकदमै महत्त्वपूर्ण विधि हो। यिनीहरू शिक्षक केन्द्रित विधिहरू हुन्। आगमन विधि र निगमन विधिहरू शिक्षक केन्द्रित विधिहरू हुन्। र यो आगमन विधि चाहिँ खास गरिकन मूर्त अवस्थाबाट सुरु गरेर अमूर्त अवस्थाबाट जानु एउटा विधि हो। निगमन विधि चाहिँ ठिक त्यसको उल्टो विधि हो। हामीले सजिलोको लागि जस्तो हिसाब पढाउँदाखेरि हामीले उदाहरणहरू प्रस्तुत गर्दै गएर एउटा सूत्र बनाउँछौँ, सामान्यीकरण गर्छौँ, हामीले जानेको तथ्यहरूबाट एउटा सिद्धान्त बनाउँछौँ विज्ञानमा, गणितमा। त्यो चाहिँ आगमन विधि हो। त्यो सिद्धान्त बनाइसकेपछि त्यही सिद्धान्त अथवा सूत्रको प्रयोग गरेर अरू समस्या समाधान गर्छौँ, त्यो निगमन हो। सूत्र बनाउनु आगमन हो, सूत्र प्रयोग गरेर हिसाब मिलाउनु निगमन हो। अब यसको यो आगमन र निगमन विधिको बारेमा यो दुईटाको डिफ्रेन्स यहाँ दिएको छ। यहीबाट दुईटाको बारेमा हामीलाई स्पष्ट क्लियर हुन्छ। आगमन विधि अज्ञातबाट ज्ञाततिर जान्छ, निगमन विधि ज्ञातबाट अज्ञाततिर जान्छ। आगमन विधि विशिष्टबाट सामान्यतिर जान्छ, निगमन चाहिँ सामान्यबाट विशिष्टतिर जान्छ। आगमन ठोसबाट भावनात्मकतिर जान्छ, निगमन भावनात्मकबाट ठोसतिर जान्छ। आगमन उदाहरणबाट सूत्रतिर जान्छ, निगमन सूत्रबाट उदाहरणतिर जान्छ। आगमन सूत्र स्थापनाको चरण हो। सूत्र भन्नाले सिद्धान्त, सूत्र वा सिद्धान्त स्थापनाको चरण हो। निगमन चाहिँ सूत्र अथवा सिद्धान्तको कार्यान्वयनको चरण हो। आगमन नयाँ नतिजा वा तथ्य पत्ता लगाउँछ, निगमन पत्ता लगाएको नतिजा वा तथ्यको प्रयोग गर्दछ। अब यो विधि, दुईटै विधि मध्ये आगमन विधिको फाइदा के हो त? आगमन विधिमा चाहिँ गणितीय विज्ञानको सूत्रहरू बुझ्न एकदम सजिलो हुन्छ। तर्कमा आधारित भएको हुनाले म्याथमेटिक्समा एकदमै महत्त्वपूर्ण विधि हो। विद्यार्थीहरूलाई एकदम सक्रिय बनाउन सकिन्छ, अनुभवद्वारा सिकाउन सकिन्छ। कण्ठ गर्ने बानीको, सूत्र घोक्ने बानीको विकास, सूत्र घोक्ने बानीको अन्त्य हुन्छ र आफैले निर्माण गर्ने बानीको विकास हुन्छ, यस्तो ज्ञान दिएको हुन्छ र सिद्धान्तहरूको बारेमा स्पष्ट पनि हुन्छ। यसको अवगुण चाहिँ धेरै समय खर्च, श्रम चाहिन्छ। सबै प्रकारको विद्यार्थीहरूले सक्दैन, किनभने विद्यार्थीहरूको आफ्नो आफ्नो लेभल हुन्छ, स्तर हुन्छ। कसैको तार्किक हुन्छ, कसैको स्मरण गर्ने बानी हुन्छ। स्मरण अब तार्किक खालकोले सक्छ भने स्मरण गर्ने खालकोले चाहिँ यो विधि त्यति उपयुक्त हुँदैन। र अब यसलाई चाहिँ हामीले अलिकति के भने प्रभावकारी बनाउन चाहिँ शिक्षकले उदाहरणहरू दिँदै, व्यवहारिक उदाहरणहरू दिँदै उनीहरूलाई बिस्तारै अन्तर्क्रिया छलफल गराउँदै बुझाउँदै हामीले चाहिँ आगमन विधिको प्रयोग गर्न सकिन्छ। त्यसो गर्यो भने प्रभावकारी हुन्छ। निगमन विधिको फाइदामा के छ भने यो चाहिँ छोटो विधि, छिटो नतिजा निकाल्न सकिन्छ। सूत्र घोकिदिएको छ भने ठ्याक्क त्यसको आधारमा हिसाब बनाउन सकियो। स्मरण शक्तिवाला विद्यार्थी हुन्छ नि, तथ्य बनाउन नसक्ने तर घोक्ने कण्ठ गर्न सक्ने, त्यो कण्ठ गर्न सक्नेलाई फेरि यो विधिबाट पढाउनुपर्छ। यो विधि ठिक हुन्छ। क्लासमा दुई थरी विद्यार्थी हुन्छ, दुवै तरिका हामीले प्रयोग गर्नुपर्छ। अनि त्यस्तै गरेर समस्या समाधानको गति बढाउँछ, अभ्यास र पुनरावृत्तिका लागि उपयोगी हुन्छ। र यसको चाहिँ कमजोरीमा चाहिँ यो अलि घोकन्ते खालको, बुझन्ते होइन घोकन्ते खालको भयो। धेरै कुरा घोक्नुपर्ने गर्दा स्मरण शक्तिमा अलिक गाह्रो पनि होला र विचार गर्ने क्षमता, सोच्ने, चिन्तन मनन गर्ने क्षमताको विकास हुँदैन, विद्यार्थी सक्रिय हुँदैन, तर्क खोजी गर्दैन, कण्ठ चाहिँ गर्छ। तर एकदम कमजोर विद्यार्थीलाई पास गराउनको लागि चाहिँ यो विधि फेरि उपयुक्त पनि छ, निगमन विधि। यसरी हामीले आगमन विधि र निगमन विधि दुइटैको एकसाथ चाहिँ राम्रोसँग प्रयोग गऱ्यो भने यो विधि एकदमै राम्रो हुन्छ। यहाँ हामीले त्यस्तै गरेर सर्वेक्षण भन्यौँ, स्तरगत भन्यौँ। त्यस्तै यहाँ सोधपुछ विधिको बारेमा हामीले भनेका छैनौँ। सोधपुछ विधिको बारेमा म भन्न गइरहेको छु। सोधपुछ विधि भनेको लगभग प्रश्न उत्तर जस्तै हो, तर एकदम अनुसन्धान टाइपको, बिस्तारै उसँग चाहिँ बसेर छलफल गरेर घटना अध्ययन जस्तो टाइपको के, अनि पहिला चाहिँ भूमिका बाँधेर सन्चो बिसन्चो सोधेर अनि राम्रोसँग चाहिँ सोध्ने विधि चाहिँ यो सोधपुछ विधि हो। यो सोधपुछ विधिलाई पनि एकदमै महत्त्वपूर्ण विधिको रूपमा चाहिँ हामीले लिने गर्छौँ। र यो सोधपुछ विधिको चाहिँ केही चरणहरू छ। समस्याको छनौट, पहिचान र परिभाषा। पहिलोमा समस्याको छनौट, पहिचान र परिभाषा। दोस्रो चरणमा समस्याको हल, तेस्रो चरणमा प्रश्नावली निर्माण र सर्वेक्षण, चौथोमा प्रश्न सोध्ने तरिका, पाँचौँमा अनुमान वा परिकल्पना, छैटौँमा सूचना परीक्षण, सातौँमा निष्कर्ष। यो सोधपुछ विधिको चाहिँ चरणहरू भयो। यसको पक्ष चाहिँ के हो भने विद्यार्थीहरू फाइदा पक्ष चाहिँ विद्यार्थीहरू बढी सक्रिय हुन्छन्। विद्यार्थीहरूले सोधपुछ गरेपछि उनीहरूले पनि आफूले पनि सोधपुछ गर्ने तरिका सिक्छन्, अनि त्योबाट चाहिँ उनीहरू खोजी गरेर निष्कर्ष निकाल्ने, अनुसन्धानलाई सहयोग पुर्याउने टाइपको हो यो चाहिँ। जस्तो प्रहरीहरूले कुनै घटना घट्यो भने राम्रोसँग सोधपुछ गर्छ नि, प्रश्न उत्तर त गर्दैन, सोधपुछ गर्छ र अनुसन्धान गर्छ। एउटा अनुसन्धान गर्नको लागि, खोजमूलक गर्नको लागि आफैले काम गर्ने क्षमता अनि आइडिया निकाल्ने क्षमता, तथ्य पत्ता लगाउन सहयोगी को लागि चाहिँ यो विधिको फाइदा पक्ष चाहिँ यही कुराहरू हो। यसको सीमिततामा चाहिँ अलि होसियारीपूर्वक सोधपुछ गर्नुपर्छ, नत्र गलत रिजल्ट आउन सक्छ। सानो कक्षाको लागि उपयोगी हुँदैन। अब आवश्यक सन्दर्भ सामग्रीहरू हुनुपर्छ, अलि दक्ष हुनुपर्छ शिक्षक, तालिम प्राप्त हुनुपर्छ र विद्यार्थीलाई त्यही अनुसार चाहिँ उसले राम्रोसँग निर्देशित गरेर सिकाउन सक्नुपर्छ। विशेष दक्षता भएन भने यसले राम्रो सोधपुछ गर्न सकिँदैन र उल्टो रिजल्ट आउन सक्छ। अब यसपछि एउटा विधि बाँकी छ। त्यो विधि चाहिँ के हो भने समस्या समाधान विधि। अघि हामीले भनेका छैनौँ। यो एकदमै महत्त्वपूर्ण विधि हो। गणितमा पनि एकदमै, अरू बेलामा पनि एकदम समस्या समाधान विधि त दैनिक जीवनमा पनि काम लाग्ने एकदमै महत्त्वपूर्ण विधि हो। यो चाहिँ समस्यालाई बुझेर, चिन्तन गरेर, मनन गरेर, योजना बनाएर, योजनालाई कार्यान्वयन गरेर चाहिँ आफैले समस्याको समाधान गर्ने अथवा समस्याको समाधान पत्ता लगाउने विधि चाहिँ समस्या समाधान विधि हो। यो विधि विद्यार्थी केन्द्रित विधि र एकदमै महत्त्वपूर्ण विधि हो र यो विधिका विभिन्न चरण छन्, विभिन्न चाहिँ दार्शनिकहरूले, शिक्षाविदहरूले समस्या समाधानका विभिन्न चरणहरू भनेका छन्। त्यो मध्ये जर्ज पोलिया अथवा जी पोलियाको समस्या समाधान विधिको चरण चाहिँ बढी लोकप्रिय छ। जी पोलियाको अनुसार चाहिँ यसका चारवटा चरणहरू छन्। समस्यालाई बुझ्ने अथवा बोध गर्ने, अन्डरस्ट्यान्डिङ the problem, समस्याको योजना बनाउने, मेकिङ अ प्लान, योजना कार्यान्वयन गर्ने, इम्प्लिमेन्टेसन अफ the plan, र परिणामलाई जाँच्ने, लुकिङ ब्याक भनेका छन्, फर्किएर हेर्ने अथवा परिणामलाई जाँच्ने। यसको चारवटा चरणहरू: समस्यालाई बुझ्ने वा बोध गर्ने, समस्याको योजना बनाउने, योजना कार्यान्वयन गर्ने, परिणामलाई जाँच्ने। र यो विधिका पनि एकदमै राम्रो पक्षहरू, फाइदा पक्षहरू पनि छन्। अब यहाँ अरू अरू चाहिँ शिक्षाविदहरूले अर्को तरिकाले पनि यसलाई चरणहरू बनेको छ। यो पपुलर चरण चाहिँ यही चारवटा हो। अर्को तरिकाले चाहिँ यसको चरण चाहिँ के के छ भने समस्याको पहिचान गर्नु, समस्याको विश्लेषण गर्नु, परिकल्पनाको निर्माण गर्नु, विकल्पको खोजी गर्नु, विकल्पहरूलाई परीक्षण गर्नु, निष्कर्ष निकाल्नु, निष्कर्षलाई सामान्यकरण गर्नु, यसरी पनि भनेको छ। तर मेन चाहिँ यो चारवटा नै बढी महत्त्वपूर्ण छ र यो विधिलाई धेरैले जर्ज पोलियाको चाहिँ बढी महत्त्वपूर्ण भयो। अब सिबी गुड्सले पनि यसको बारेमा भनेका छन्, यो चाहिँ एकदमै महत्त्वपूर्ण विधि हो। यसले परिस्थितिजन्य अवस्थाको सामना गरेर समस्या समाधान गरेर चाहिँ सिकाइ गर्छ भनेको छन्। यसरी चाहिँ विभिन्न विधिहरू, विभिन्न दार्शनिकहरूले र विभिन्न शिक्षाविदहरूले यो विषयमा भनेको पाइन्छ। र यसको चाहिँ चरणको बारेमा हामीले भनिसकेका छौँ। अनि जोन डिबेको अनुसार फेरि अर्कै चरण छ। जोन डिबेको अनुसार चाहिँ समस्याको परिचय, समस्याको विश्लेषण, समस्याको पहिचान, तथ्यहरूको सङ्कलन, सङ्गठन र मूल्याङ्कन, परिकल्पना निर्माण र परीक्षण, निष्कर्ष र प्रयोग। जोन डिबे अनुसार चाहिँ पाँचवटा प्रक्रिया रहेछ र यो जी पोलिया अनुसार चाहिँ चारवटा प्रक्रिया छ, चारवटा चरणहरू छ। अब यसको फाइदा पक्ष के हो त भने विद्यार्थी एकदमै सक्रिय बनाउँछ, विद्यार्थीहरूमा सोच्ने, चिन्तन गर्ने क्षमताको विकास गर्छ, समस्यालाई बुझेर समस्या आफैले समाधान गर्ने चाहिँ गुण चाहिँ विद्यार्थीमा विकास गराउँछ। अनि एकदमै सिकेको कुरा लामो समयसम्म, दीर्घ समयसम्म हुन्छ। अनि विद्यार्थीहरूमा धैर्यताको गुण, किनभने समस्या एकैचोटि समाधान हुँदैन, टाइम लाग्छ, धैर्यताको गुण अनि जिज्ञासा उत्पन्न गर्ने गुण, खोजी गर्ने गुण पनि विकास गराउँछ। विश्लेषण एवं तर्क गर्ने, निचोड निकाल्ने गुणहरू पनि विकास गराउँछ। यसको बेफाइदामा, सीमिततामा चाहिँ कहिलेकाहीँ समस्यामा सूचनाहरू प्राप्त नभएर समस्या चाहिँले अर्कै बाटो लिने, समाधानको बाटोभन्दा अर्कैतिर बाटो गएर विद्यार्थीलाई एकदमै टाइम बढी लेन्दी, निराश बनाइदिने पनि अवस्था आउन सक्छ। र सबै छात्र छात्राहरू, सबै विद्यार्थी भाइ बहिनीहरू यसमा सक्रिय हुँदैनन्, अलि बढी समय लाग्छ। टिचरले पनि राम्रोसँग चाहिँ सिकाउनु पर्ने हुन्छ, समूह निर्माण गरेर गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ समूह अनियन्त्रित पनि हुनसक्छ। र यसलाई प्रभावकारी बनाउनको लागि अलिकति योजनाबद्ध तरिकाले कक्षालाई कन्ट्रोल गरेर पहिला चाहिँ नियमहरू सिकाएर कक्षालाई समस्याको बारेमा मुख्य विषयवस्तुभन्दा बाहिर जान नदिएर छलफल गराउनुपर्छ। र यो विधि खास गरिकन हामीले जस्तै एउटा इक्जाम्पल म भन्छु, गणितको साध्य प्रमाणित गर्दाखेरि हामी के गर्छौँ भने त्यहाँ कथन दिया हुन्छ, त्यो कथनलाई राम्रोसँग बुझ्ने, अन्डरस्ट्यान्डिङ the problem भनेको कथनलाई बुझ्ने हो। अनि कथनलाई बुझेपछि त्यो कथन अनुसारको चित्र बनाउने, अनि के थाहा दिएको छ, अनि के प्रमाणित गर्नुपर्ने छ, त्यति कुरा चाहिँ समस्यालाई बुझ्ने चरणमा आउँछ। थाहा दिएको र प्रमाणित गर्नुपर्ने कुरा चित्रसम्म। समस्याको योजना बनाउने भनेको चाहिँ अब कसरी योजना बनाउने त, अब त्यसलाई कसरी प्रमाणित गर्ने त, त्यो प्रमाण थाहा दिएको कुराबाट प्रमाणित कसरी गर्ने भनेर त्यहाँ योजना बनाइन्छ अथवा रचना जुक्ति लगाइन्छ, त्यो चाहिँ योजना बनाउने कुरा भयो। अनि योजनालाई कार्यान्वयन गरिन्छ, तथ्य, कारण, प्रमाण भनेर, अनि त्यहाँ टक्क प्रमाणित भयो सम्म गरिन्छ, त्यो कार्यान्वयन गरेको भयो। परिणामलाई जाँच्ने भनेको हामीले गरेको सही छ कि छैन एकचोटि सर हेर्ने, अर्को मेथडबाट छ कि, अर्को विकल्प छ कि, अर्को विकल्प गर्दा पनि त्यही आयो कि आएन भनेर जाँच्ने चाहिँ परिणामलाई जाँच्ने हो। यसरी चाहिँ हामीले यो एकदमै गणितमा चाहिँ भर्बल प्रब्लममा भयो होइन, साध्यहरूमा भयो, यो प्रयोग गर्छौँ। अब हामीले आजलाई यो युनिट 6 को भ्याएका छौँ। हामीले अघिल्लो भिडियोमा 6.1 र 6.3 को गरेका थियौँ भने यो भिडियोमा चाहिँ हामीले 6.2 को गऱ्यौँ। केही नमुना प्रश्नहरू छन्, ल हेर्नुहोस् है त नमुना प्रश्नहरू। तलको मध्ये कुन चाहिँ शिक्षक केन्द्रित विधि हो? क छलफल विधि, ख परियोजना विधि, ग आगमन विधि, घ सर्वेक्षण विधि। सही उत्तर सोच्नुहोस् त। सही उत्तर हो ग आगमन विधि। 2, तलको मध्ये कुन चाहिँ प्रवचन विधिको चरण होइन? प्रवचन विधिको चरणहरू सबै हो, एउटा चाहिँ होइन है। कुन चाहिँ? क तयारी, ख प्रस्तुतिकरण, ग सामान्यकरण, घ समूह प्रतिवेदन। सोच्नुहोस् त। घ समूह प्रतिवेदन चाहिँ यसको सही उत्तर। 3, सूक्ष्म शिक्षण विधि तलका मध्ये कुन चाहिँ विधि हो? क शिक्षक केन्द्रित विधि, ख अन्तर्क्रियात्मक विधि, ग नाटकीय विधि, घ सामग्री केन्द्रित विधि। सोच्नुहोस् त। यो 3 को चाहिँ ख अन्तर्क्रियात्मक विधिमा पर्छ। अनि 4, विज्ञसँग शिक्षक विद्यार्थीको छलफल गरिने विधि कुन प्रकारको छलफल विधि हो? क किलोकियम, ख सिम्पोसियम फोरम, ग गोष्ठी, घ फिसबल। सोच्नुहोस् त। 4 को यसको सही उत्तर हो क कोलोकियम विधि, किलोकियम अथवा कोलोकियम विधि। अनि 5, अन्वेषण विधि तलका मध्ये कुन विधिसँग नजिक छ? क शुद्ध खोज विधि, ख निर्देशित खोज विधि, ग सोधपुछ विधि, घ प्रयोगात्मक विधि। सोच्नुहोस् त। 5 को क चाहिँ सही उत्तर हो, शुद्ध खोज विधि। 6, तलको मध्ये कुन चाहिँ प्रवचन विधिको फाइदा हो? क छोटो समयमा ठुलो कक्षामा धेरै बताउन सकिन्छ, ख चित्र तस्बिर स्लाइड देखाएर बुझाउन सकिन्छ, ग गरेर शिक्षण, घ आफैले नयाँ नतिजा वा तथ्य पत्ता लगाउँछन्। सही उत्तर चाहिँ कुन होला? क हो, छोटो समयमा ठुलो कक्षामा धेरै बताउन सकिन्छ। त्यस्तै अर्को एउटा क्वेसन छ, यो 5 नम्बरको मात्रै क्वेसन हो, अरू भइसकेको छ। जोडाबाट सही विकल्प छनौट गर्नुहोस्। यतापट्टि शिक्षण विधि, यता प्रवर्तक छ। शिक्षण विधिमा चाहिँ छलफल विधि, प्रश्नोत्तर विधि, निगमन विधि, आगमन विधि, अवलोकन विधि छ। प्रवर्तकमा चाहिँ अरस्तु, Plato, Socrates, Simpson, Simon A Knapp, Francis Bacon, Armstrong छ। विकल्पहरू क 1, ख 2, ग 3, विकल्पहरू कमा चाहिँ 1 को ख, 2 को ग, 3 को ग, 1 को ख, 2 को ग, 3 को क, 4 को च, 5 को घ छ। खमा चाहिँ 1 को क, 2 को ख, 3 को ग, 4 को च, 5 को छ। गमा चाहिँ 1 को ग, 2 को घ, 3 को ङ, 4 को च, 5 को छ। अनि घमा चाहिँ 1 को ग, 2 को घ, 3 को ख, 4 को छ, 5 को च। यो मध्ये कुन विकल्प होला सोच्नु होला। क्वेसन नम्बर 5 को सोच्नुहोस् त। सोच्नुभयो होला। यसको सही विकल्प चाहिँ क नम्बर हो। क नम्बर भनेको 1 को ख छलफल विधिको प्लेटो, 2 को ग प्रश्नोत्तर विधिको सुक्रात, 2 को क, 3 को क निगमन विधिको अरस्तु, 4 को च आगमन विधिको फ्रान्सिस बेकन, 5 को घ अवलोकन विधिको सिम्पसन। ओके, यसरी हामीले यो युनिट 6 आज सकाएका छौँ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ सुन्नुभएकोमा। यसलाई राम्रोसँग चिन्तन मनन गर्नुहोला। सरस सर पाठशालालाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला। यसलाई हेर्दै गर्नुहोला। हामी नयाँ नयाँ भिडियो लिएर आउँछौँ। तपाईँहरूलाई यो शिक्षक सेवा आयोगको तयारीमा सहयोग गर्ने हाम्रो एकमात्र उद्देश्य रहेको छ। धन्यवाद।